अवस्था र व्यवस्था यो तुरुन्तै यो जनसङ्ग्रहबाट चाहिँ परिवर्तन भएर आउँछ। जनताले बनाएको बिना रैतीको मुखिया हुँदैन, रैती बिनाको राजा पनि हुँदैन। सबै बाँचेर चाहिँ तपाईँ सरकार चलाउने हुन्। उहाँहरूले चाहिँ अहिले के भन्यो भने जो चाहिँ बलात्कार गर्छ, जो भ्रष्टाचार गर्छ, जो सुनकाण्ड गर्छ, जो जग्गा बेच्छ त्यसलाई मात्रै बचाएर। अहिले मैले भन्दा शेरबहादुर देउवाजीलाई के भन्दा छु भने हिजो सिन्धुली खुल्ला मञ्चमा प्रचण्ड र बाबुरामको टाउको ल्याउनुलाई 50-50 लाख दिन्छु भनेर भाषण गरेकामा अहिले केपीको, प्रचण्डको, बाबु के अरे हाम्रो शेरबहादुर देउवाजीको चाहिँ एउटै घाँटी जोडेर सरकार टिकाउने, यो निर्वाचन टिकाउने, जनताहरूलाई खोजी नगर्ने, मौका परे हामी बाँच्नु भन्छन्। मैले अहिले चाहिँ सुरक्षाकर्मी आर्मीलाई पनि मैले चाहिँ भनेको छ, सशस्त्रलाई पनि अहिले खबरदारी यी नेताहरू जति कहीँबाट भागेर जान नदिनुहोस्, तपाईँहरूले फेरि पछि हामीले यसै गरी चाहिँ आन्दोलन गरेर घेर्नु पर्ला। अपराधीको चाहिँ छानबिन गरेर हाम्रो 47 सालदेखिको चाहिँ हाम्रो चाहिँ यो चाहिँ धन सूचीकरण गरेर छानबिन गरेर यसको चाहिँ कारवाही गर्नुपर्छ र जनताहरूलाई चाहिँ अब मार्ग परेको ठाउँमा 20 लाखभन्दा उनीहरूको ऋण यहाँ हाम्रो माग रहेको रुपियाँ 25 वर्षका सम्म चाहिँ 5% 6%ले तिर्ने पाउने वातावरण हाम्रो व्यापारहरू उद्योगलाई बढाउने, हाम्रो कल कारखाना उद्योगहरू यी चाहिँ भएका सार्वजनिक जग्गाहरू व्यक्तिगत भएको नाममा हाम्रो सरकारको नाममा आउनुपर्छ। अनि त्यसको लागि त्यसैको अनुसारमा हाम्रो चाहिँ हिन्दू राष्ट्र कायम भएर सरकार पनि बस्न सक्छन्। होइन जनतालाई थिच्यो थिच्यो भने यो आन्दोलन त हाम्रो चाहिँ उग्र भएर आउँछ, बरु मर्न तयारी छ। जस्तै भनौँ ढुँडले मौरी छोडेर रानो बाँच्दैन, जनताले छोडिसकेका छन्, अहिले नेताहरू ढुँड भइसकेका छन्, त्यही डरले अहिले उहाँहरूले चाहिँ दुनियाँ माथिबाट चाहिँ दाउन दिने।
अनि तपाईँहरू नि अर्को कुरा के राजतन्त्र र गणतन्त्रमा जनमत सङ्ग्रह गर्न तयार हुनुहुन्छ तपाईँहरू?
हामी भनेको अवस्था र व्यवस्था परिवर्तन गर्नै नै खोजेको हो। त्यसै अनुसारको आउने व्यक्ति राम्रो जो आउँछ त्यसैलाई चुनेर हामी बनाउने हो, देश बनाउने हो, जनताहरू बाहिरको जुमै बोलेर यहाँ खेती कृषि उद्योग बनाउने हो, जग्गाहरू सबै बाँझा छन् त्यसमा खेती लाउने हो। अहिले हामीले मल हाल्नलाई 10 किलो मल हाल्नलाई लाल पूर्जाको फोटोकपी, नागरिकताको फोटोकपी दिँदैन। यहाँको मल चाहिँ कहाँ पुऱ्याउँछ? हाम्रो चाहिँ एउटा नगरपालिका एउटा कमलामाया आयो भने उहाँलाई दुधौलिया लगेर बेच्छ, त्यही मल आएर बजारमा 40-45ले बेचेको छ कृषि सामग्री मल। अहिले हामीलाई त्यो टेन्सन भइरहेको छ। राजा पालामा हामीलाई लाल पूर्जा चाहिन्छ, त्यो फोटोकपी पनि चाहिन्थ्यो नागरिकताको, किसानलाई चाहिएको मल बिउ कति चाहिन्छ उहाँले दिनुहुन्थ्यो, न्यूनतम दिएका थिए, हामीले झिकेको हो। तर अहिले हाम्रो गणतन्त्र आइकन हामीलाई चाहिँ अहिले इन्डियामा चाहिँ 13 रुपियाँ अस्ति मल काहीँ नपाएर लाल पूर्जा ब्याङ्कमा छ, अर्का लाल पूर्जा नदिएर मैले उहाँ चाहिँ इन्डिया गएर 13 रुपियाँ किलो ल्याएँ युरिया मल नेपाली, उहाँबाट पाउँछ नि। यहाँ मल हामीले नपाउने साथीहरूले त्यही मल भरेसरी गरेर 45 रुपियाँ किलोसम्म बेचेर किसानले हाल्यो। अनि दाम चाहिँ छ धानको 30-35 रुपियाँ, मल चाहिँ 40-45 भएपछि किसान कहिले बाँच्छ बाँच्दैन, सर्वहारा भइसकेको छ किसान। किसानका नाममा उनीहरूले चाहिँ ल्याएर हरेक चिजको यो चाहिँ लौबित्तो यो चाहिँ सारा संसार उनीहरू सेयर भएर किसानलाई चाहिँ तल पारेर अहिले चाहिँ झुन्ड्याएर मर्नुपर्ने, बिखाएर मर्नुपर्ने बाध्यता बनाएको अहिले हाम्रो यो सरकारले हो। यसको सेयर सबै रहेछ। मैले योभन्दा 2 वर्ष अघि पनि तपाईँहरू राज्यमा हुने मान्छेले यो ब्याज घटाएर यो चाहिँ तपाईँहरूले जनतालाई बाँधा भन्दाखेरि उनीहरू नबोलिकन एउटा दुर्गा प्रसाई सिंहो अहिले कृष्ण अवतार भइकन भएर उहाँले निकालेको अभियानमा यी जनताहरू बाँचेर उहाँका आशमा बाँचिरहेका छन्। अब उहाँलाई चाहिँ थुन्नु भनेको देवकी र वासुदेवलाई लगेर थुनेर जेल हालेको थियो कंस सरकारले, कति जेलको हो त्यो निक्लेर कृष्ण अवतार भएपछि यो छिन्नभिन्न सबै खुल्ला हुन्छ। यसको लागि तपाईँहरूले विश्वास मान्नुहोस्। कुनै हाम्रा दाजुभाइ प्रशासनहरू दाजुभाइ कुनैले हामीलाई दुश्मनी गरे होइन, जो चाहिँ नि खान्छ र त्यो पचाउँछु भन्नेले उनीहरूलाई लाएर अराका भरमा काम गरेको हो। यसमा विश्वास छ। हामी यसमा हिँडेको 2 वर्ष भयो, यो अभियान हाम्रो जारी नै छ। आज उहाँ निक्लिनुहुन्छ भन्ने कुरोले हामीले आज बसेका छौँ। अब यतिखेरसम्म उहाँ निक्लिनु भएको छैन। यसको लागि हाम्रो अन्त्यमा
अन्त्यमा न्यायालयप्रति कतिको विश्वस्त हुनुहुन्छ कि
न्यायालयले न्याय गरे भने उसलाई पनि यही विरोधै भएर आउँछ। न्यायालयले जनताको लागि न्यायालय हो नि, नेतालाई पनि न्यायालय हुँदैन, जनतालाई पनि यो न्यायालयले चाहिँ निसाफ गर्नै पर्छ। न्याय जाने हाम्रो ठाउँ त्यति हो। त्यसमा पनि भने जनता अब जुमै सडकमा निक्लेर जनतालाई अब मारे मार्ने, हामी चाहिँ चाँडै अब चाहिँ कुनै पनि यसै मर्ने उसै मर्ने हामी बस्नेवाला छैनौँ।